मन्त्रालयको खास गरी कार्यकारिणी अधिकारको वा कार्यान्वयनको बागडोर समाउनु भएको तपाईँ सचिव साथीहरूले, किनकि हामीले काम गर्नुपर्ने छ, सुधार गर्नुपर्ने कुरा त्यसका आधारबाट हामी अगाडि बढ्ने कुरा त छ, तर हाम्रा काम कारबाही रोकिहाल्नुपर्ने तहको बुझाइबाट हामी सबै मुक्त हौँ भन्ने मेरो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। बरु आफ्नो ठाउँमा के सुधार गर्न सकिन्छ प्रस्ताव ल्याउनुहोस्। हाम्रो तहबाट निर्णय गर्नुपर्ने हो कि क्या प्रदेश तहको सरकारकैबाट निर्णय गर्नुपर्ने हो, त्यो निर्णय गर्ने सुधारमा यो मन्त्रालयले त क्या खर्च कटौतीमा कति राम्रो काम गर्यो, तपाईँहरूकै इनिसिएसनबाट आओस्। हामीले यहाँबाट बलजफ्ती फलानु कटौती गरिदिने भन्दा हामी सबैको दायित्व र जिम्मेवारी हो नि त। जब सङ्घीय सरकारका अहिले आएको सरकारले खर्च कटौतीका नाममा प्रतिस्पर्धा हामीसँग गर्न खोज्छ भने हामीले पनि यसैका आधारबाट कतिपय हिजो ठिकै लागेको भए पनि आजको परिस्थितिमा त्यो चाहिँ प्रतिस्पर्धामा उत्रिँदा बेठिक लाग्छ भने हामी यो यो मन्त्रालयको खर्च यो यो हामी घटाउँछौँ। हिजो छुट्याइएका भए पनि योजनाहरू जो साना मसिना छन् यी योजनाहरू हामी अब गर्दैनौँ, मन्त्रालयकै तर्फबाट प्रस्ताव आउनु पर्यो के। यो तरिकाबाट तपाईँहरूले त्यहाँ चाहिँ मन्त्रीज्यूहरूसँग बसेर छलफल गरेर कुराकानी गर्नु पर्यो कि हामीले हिजो छुट्याइएको भए पनि, हिजो पास गरेको भए पनि अबको आजको सन्दर्भमा यी योजनाहरू अनुपयुक्त छन् भन्नुभयो भने के हुन्छ, सुधारको बाटोमा हामीलाई त्यसलाई सिरानी लगाउन सकियो। त्यो अर्थ मन्त्रालयले जारी गरेको कुरालाई सिरानी लगाउन त सकियो, हामी किनभने सुधारको बाटोमा छौँ त। तर त्यसको निम्ति के भन्दाखेरि मन्त्रालयको आफ्नो प्रस्ताव बनाउनु पर्छ। यहाँबाट चाहिँ अनि हामीलाई के भन्छ, ए मुख्यमन्त्रीले वा मुख्यमन्त्री कार्यालयले वा क्याबिनेटले गरिदियो भने हामीले गरेँ भनेर तल त्यो सद्भाव बटुल्नतिर नलाग्नु भए पनि हुन्छ, किनभने त्यो बाटोमा त व्यक्तिगत रूपमा म त छँदै छैन। यस्तो काम गर्दा त सबै बराबर परेर अब दण्डित हुने जस्तो तहको अवस्थादेखि व्यवहार गरिरहेको एउटा अवस्था छ। तर मलाई लाग्छ चाहिँ यदि सात प्रदेश र सङ्घीय सरकारसँग सुधारको कुरा गर्ने हो भने त मलाई लाग्छ हामीले आफैले इनिसिएसन लिएर अगाडि बढेको एउटा अवस्था छ। त्यसकारणले मेरो सबै सचिवज्यूहरूलाई पहिला मेरो अनुरोध र आग्रह के भन्दाखेरि स्वीकृत बजेटमा तपाईँहरूकै म अहिले हामी मिति तोकौँला कति दिनभित्र वर्कआउट गरेर तपाईँहरूले ल्याउने स्वीकृत बजेटमा नै चालु र पुँजी दुईटै छलफल गर्नुहोस्। हिजो प्रदेश सभाबाट पास गरेको भए पनि यदि आज तपाईँहरूको फिल्ड स्टडीका आधारबाट, तलको रिपोर्टका आधारबाट त्यो काम आजै नगरिकन, किनभने हाम्रो खर्च घट्नेवाला छ, किनभने पुनर्निर्माण गर्नु पर्यो, चुनाव बनाएको छ, हुने वा नहुने आफ्नो ठाउँमा छ, त्यसका नाममा खर्च हुने एउटा परिस्थिति देखा पर्ने कुरा भयो। यत्रो घटना गरेको छ, राजस्व चाहिँ स्वाभाविकले घट्ने कुरा रहन्छ, हामीले प्राप्त गर्ने पैसा त घट्छ नै। त्यसो हो भने हामीले हाम्रो कार्यक्रम सभा, गोष्ठी, सेमिनार, तालिम, अध्ययन भ्रमण, पुरस्कार वितरण आदि इत्यादि के छन् त्यो तपाईँहरूले एउटा चाहिँ वर्कआउट चाहिँ गरेर हामीले हाम्रो तर्फबाट अगाडि बढ्ने कुरा चाहिँ भन्ने मलाई लाग्छ, किनकि हामी त्यो अभियानमा हिजै लागेको एउटा अवस्था। यसबाट प्रभावित नभइकन कामलाई सुचारू रूपले कसरी अगाडि बढाउने होला, हामीले प्रमुख रूपले छलफल गर्नुपर्ने विषय के यो हो। किनभने फेरि हामी समीक्षा हुनुपर्छ, फेरि हामीले बजेट बनाउनु पर्ने हुन्छ, फेरि हामीले कार्यक्रम अगाडि बढाउनु पर्ने एउटा परिस्थिति रहन्छ। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। सहयात्रामा असहजताका बावजुद पनि सुधारको कामलाई कार्यान्वयन गर्दै आएको प्रदेश हो यो, जुन कुरा आज उठिरहेको एउटा अवस्था छ। यस्तो अवस्थामा चाहिँ प्रमुख सचिव, सचिव साथीहरू यहाँ हुनुहुन्छ। हामी सबैलाई निर्देशित गर्ने दुईटा कुरा हो। हामी कसैको युनिट होइनौँ, हामीले यही भन्दै आएका छौँ। यही अनुसार आज हामीले 7 वर्ष बितायौँ। त्यसकारणले आज तपाईँहरूलाई के जटिलता छ त भन्दा उसको कुरा पनि सुन्नुपर्ने, यहाँ संविधान अन्तर्गत पनि काम गर्नुपर्ने कुरामा चाहिँ साथीहरूले ध्यान दिनुभयो भने मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई असजिलो अप्ठ्यारो पार्ने कुरा होइन, सकेसम्म सहयोग बनाउने कुरा नै हुने स्थिति रहन्छ। हाम्रो ठाउँमा हामीले अझ हिजोको भन्दा राम्रो के गर्न सकिन्छ, मन्त्रालय छौँ, वर्कआउट गर्नुहोस्।
हाम्रो बजेट स्रोत हाम्रा भिन्दा भिन्दै हुन्, ठिक छ, तर हाम्रो बजेट हामीले बनाएको स्वतन्त्र बजेट हो। उसले हामीलाई दिने स्रोतमा आफ्नो कारण ल्याएर पैसा घटाउन सक्छ, किन घटाइ भन्दिनँ म, तर बजेटभित्र प्रवेश गर्ने कुरा उसले पाउँदैन। यो शीर्षकमा, त्यो शीर्षकमा, यो कुरामा उसले गर्न पाउँदैन। उसले आफ्नो चिजमा पाइयो। हामीलाई दिने पैसा यस कारणले पठाउँदिनँ भनेर बेलैमा भन्यो भने हामी त्यो अनुसार कहाँ के गर्ने हामी गरौँला। हामीले त पहिलेदेखि मानिलिउँ उदाहरणका निम्ति कोही त्यस्तो अर्को प्रदेश होइन होला, कानुन र व्यवस्था हुन्थ्यो। कानुनमा भएका कतिपय नियुक्तिसम्म नगरेर सल्लाहकार त परेको कुरा होस्, हामीले यहाँ चलाइरहेको छौँ त। हामीले यो बाटो अवलम्बन गरिरहेको छौँ। हामीले चाहिँ अब चाहिँ ठ्याक्कै साना मसिना कुरा चाहिँ म प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदाखेरि पनि साझा कुरा बनाएको थियौँ। हामीले 15 लाखभन्दा तलका योजना नगर्ने प्रदेश हो, चिनिएको प्रदेश हो यो, कसैले गरेका छैन नि त आजसम्म। अर्को चाहिँ अब हिजो हामीले के एउटा प्रदेशमा के भन्दाखेरि काम गरेको मान्छेले भोलि पैसा पाउँछ भन्ने सुनिश्चितता प्रदान गरेको प्रदेश हो यो। निर्माण व्यवसायले काम गर्यो भने भुक्तानीको समस्या नभएको, हुन नदिएको प्रदेशका रूपमा हामीले चिनिन्थ्यौँ। अब अहिले के कारणले हो अब चाहिँ के भन्दाखेरि पैसा पाइन्न कि क्या हो, हुन्न कि क्या भनेर अलि चाहिने भन्दा बढी सम्प्रेषण गरेको, बाहिर उनीहरूको पङ्क्तिमा सम्प्रेषण भयो भने हाम्रो गति त काम त हुँदैन। हामीले सबैले काम गर्दा त हामीले गति बढाउन नसकिरहेको अवस्था छ। त्यस कारणले यस्तो एउटा स्थितिको बिचमा तपाईँहरूले के महसुस गर्नुभएको छ अहिले त्यसमा पनि केन्द्रित होला। त्यसमा के भन्दा त्यस अनुसार नगरेको भए गर्ने कुरा गर्नु हुँदा तपाईँहरूलाई फिल भएको कुरा के रहेछ त? अब बैठक गर्ने भन्यो, गर्ने भन्यो, अब सोध्यो भने हुन्छ भन्ने छ, काम अगाडि बढेकै छैन, हुन्छ भन्ने छ, काम बढेको अवस्था छैन। त्यस कारणले हिजो पनि हामी राम्रो हुनै पर्थ्यो, सुध्रिन पर्थ्यो, के गर्यौँ त्यो भएन। तर अब हामी सेवा प्रवाहका अफिसहरू वा कार्यालयहरूको व्यवहार र प्रस्तुति चाहिँ बदलिएन भने के हो त भन्दा असन्तुष्टि। अब पुलिसले नै हातखडा गरे बेला पुलिस बोलाउँ भन्ने पनि छैन। अब आगिन्छ अब सचिवहरू उसले त हातखडा गरिसक्यो, गरे अवस्था छ। अब त्यसका निम्ति धेरै आउनु पर्दो रहेन रहेछ, थोरै मान्छे अलिक दुस्साहस गऱ्यो भने अब सरकारी अकडा अनुसार आन्दोलन यस्तो हो कि अहिले पनि अब चाहिँ 800-900 हतियार लुटेका हतियार बाहिरै छन्, विभिन्न कैदीहरू फरार रहिरहेको एउटा अवस्थाको बिचमा छ। त्यही जेनजीले बनाएर आज सरकार बन्यो, आज माइती गरेर एकजना मान्छे म जेनजी हुँ भन्न पाउँदैन, झ्याप छेप्दै पुलिसको भ्याना हाले हालै छ। किनभने त्यो संवेदनशीलता त्यस्तो देखिने एउटा स्थिति रहन्छ। त्यस कारणले हामीले हाम्रो कार्यालयका साथीहरूलाई पनि अनुपस्थित हुन पनि दिनु भएन, किनभने अब त रातो मोसी लिएर कलम लिएर तिनै आउलान् जस्तो भइसक्यो। अनुपस्थित हुनु पनि दिनु भएन, व्यवहार पनि राम्रो गर्नुपर्ने कुरा भयो। कारोबारहरू वा योजनाहरू पनि पारदर्शी उनीहरूले भनेर पहिल्यै गरिदिनु पर्यो, गरिदिए हुन्छ नि। अरू चाहिँ ल आज चाहिँ के भन्दाखेरि यो योजनाको सार्वजनिकरण छ भन्ने कुरा गर्नु पर्यो। यो आधारबाट चाहिँ के भन्दाखेरि सुधारको परिवर्तनको अनुभूति कसरी दिन सकिन्छ त्यो कुरामा पनि हामीले आफ्नो ठाउँ आफ्नो मन्त्रालय विशेषको पनि तपाईँहरूले छलफल गर्नु पर्यो भन्ने लाग्छ। मान्छे सजिलै अवस्थामा सुध्रिँदैन। मैले यस कारणले अप्ठ्यारो असल र नोक्सानको बावजुद भए पनि यो हामी सुध्रिने अवसरका रूपमा पनि प्रयोग गर्नुपर्छ भन्नेमा छु म चाहिँ।